गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलायतनो हरः। ऋषिभिः संस्थिता नित्यं हिन्दुराष्ट्रविभूषितिं वैदिकीं साधनां भूमिं वन्दे नेपालमातरम्। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी उनै भूतभावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेको नन्दी स्थल, जसमा विगत लामो समयबाट अत्यन्तै सुन्दर कर्म, गौको सेवा, नन्दीको सेवा अनि सारा भूत प्राणी जगतको सेवालाई गरेर अगाडि बढिरहेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले पुण्यको कर्ममा आजका दिनमा सबैलाई आह्वान गरिरहेको छ। आज सबैलाई सौभाग्यशाली बनाउने कोसिस नित्य रूपमा जारी नै रहेको छ, जसमा कर्म हुँदैछन् ती गौमाताका सेवाका, जसको महिमा अपार छ, जसमा सेवा हुँदैछ नन्दीश्वरको, जसको सेवा गर्नाले प्राप्त हुने पुण्यको तुलना अन्य कुनै पनि कर्मसँग गर्न सकिँदैन। त्यति ठुलो महत्त्व जसले बोकेको छ तिनै सेवाका कर्महरूमा आजका दिनमा हजुरलाई त हामी यहाँ एउटा कस्तो भने हजुरलाई हामीले एउटा निमन्त्रणा जस्तो दिइरहेका छौँ। वास्तवमा हजुरका निमित्तमा हो। हजुरले कुनै पनि सेवाको कर्म गर्नुभयो भने लाभ मलाई होइन नि, लाभ हामीलाई होइन, लाभ त हजुरलाई प्राप्त हुने हो। त्यसकारण यस्तो कर्महरू गरेर अगाडि बढ्नको निमित्त हजुरलाई हामीले आह्वान गर्ने गरेका छौँ। हजुरलाई हामीले यो सेवाको सुअवसर प्रदान गरिरहेका छौँ र यो सेवाको अवसर प्रदान गर्ने संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्था, जसले प्रत्येक दिन साँझको 8:50बाट 9:20 सम्मको समय हजुर हामी सबैका टेलिभिजनमा दीप टेलिभिजनका माध्यमद्वारा यसै समयमा ल्याउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम, जसलाई हामी फेसबुक युट्युबका माध्यमद्वारा पनि निहाल्न सक्नेछौँ, निहालिरहेका छौँ र हजुरहरू धेरै ज्ञानी भइसक्नु भएको छ। अब हामी जतिले पनि गौको पुकार कार्यक्रम हेर्छौँ, हामी मध्येमा यदि कोही पनि सडकमा कतै हिँडिरहेको अवस्थामा एउटा सानो गाईको बाछो, एउटी गौमाता अनि अनेक पशु प्राणीहरू यदि देखियो भने पक्कै पनि हाम्रो मुन्टो अर्कापट्टि फर्किँदैन।
पक्कै पनि हाम्रो शिर अर्कापट्टि फर्काएर देखि नदेखै जरे गरेर पक्कै पनि हिँड्दैनौँ, किनभने हामीमा दयाको भावना उजागर भइसकेको छ र अझै पनि हामीले दयाको भावनालाई उजागर गर्नुपर्छ, किनभने आज मानव सर्वसामर्थ्यवान बनेर आएको छ धरतीमा, बुद्धि विवेकले भरिपूर्ण बनेर आएको छ। अनि आज मानव धन सम्पत्तिले पनि योग्य नै छ। आज हजुर सामर्थ्यवान हुनुहुन्छ भने हजुरले ती गौमाताका निमित्त, ती नन्दीश्वरका निमित्त, अनि ती बोल्न नसक्ने आफ्नो पीडालाई, आफ्नो दुःखलाई, आफ्नो जुन कष्टलाई अर्का समक्ष राख्न नसक्ने जति पनि भूत प्राणीहरू छन् उनीहरूको आवाजलाई अब हामीले बुझ्ने कोसिस गर्नुपर्छ। जसको आवाजलाई बुझ्नका लागि हजुरले प्रत्येक दिन गाईको पुकार कार्यक्रम हेर्नु अत्यन्तै आवश्यक छ। किनभने आजका दिनमा हामीले विभिन्न विषयवस्तुमा, विभिन्न विषयवस्तुहरूका भोगमा धेरैभन्दा धेरै समय, धेरैभन्दा धेरै धन सम्पत्ति, धेरैभन्दा धेरै हामीले आफ्नो व्यक्तिगत विषयवस्तुहरू अर्पण गरेर आज हामी पछुताउनु बाहेक अन्य कुनै विकल्प नै रहेको छैन। आज हामीले दान पुण्यका कर्महरू गर्छौँ र दान पुण्यका कर्महरू गर्ने ठाउँमा के हुन्छ त भन्दाखेरि हामीले विभिन्न वस्तुहरू दान पुण्य गरिरहँदाखेरि हामीले पात्रको विचार गर्दैनौँ। आज हामीले मैले काहीँ केही दिँदैछु भने त्यो मैले दिन उचित छ या छैन, त्यो दान दिन लायक छ या छैन, यी विषयवस्तुहरू हेर्न छोडेका छौँ आज हामीले। र शास्त्रले के भन्छ भने नि, शास्त्रले के भन्छ भने सत्पात्र दानम च भवेत् धनाढ्य। हेर्नुहोस् है, हजुरले गर्ने सेवा, हजुरले गर्ने पुण्यकर्म, हजुरले दिने दान, हजुरले गरेका ती विभिन्न वस्तुहरू प्रदान, यदि हजुरले सत्पात्र जहाँ चाहिएको थियो त्यहाँ आज भोकालाई खान दिनुभयो अनि नाङ्गालाई लाउन दिनुभयो, हो त्यो सत्पात्र भयो। आज हजुरले पनि त बोटमा टिपेर ल्याएको धन सम्पत्ति त होइन नि बाबा, जो कोहीलाई जताततै बाँड्दै हिँड्नलाई त होइन, दुःख गरेको छ, पसिना चुहाइएको छ भने आफूले गरेको दान पुण्यका कर्महरू के त्यो सत्पात्र हो भनेर जान्नु एकदमै ठुलो आवश्यक छ है आजका दिनमा। के मैले दिएका रकमहरू के मैले सत्पात्रमा दान गर्दैछु त? यो कुरा विचार गर्नुहोला। र शास्त्रले पनि मैले भन्दै थिएँ हजुरलाई, शास्त्रले के भन्छ भने सत्पात्र दानम च भवेत् धनाढ्य। यदि हजुरले कुनै पनि सेवाका काममा, कुनै पनि पुण्यका काममा जहाँ आवश्यक छ त्यहाँ यदि हजुरले दान गर्नुभयो भने सत्पात्र हो त्यो। कि आज सत्पात्रमा दान गर्दा कहिल्यै पनि घटेर जाँदैन। याद गर्नुहोला, जहाँ चाहिएको छ नि त्यहाँनिर हजुरले कुनै वस्तु प्रदान गर्नुभयो भने त्यो कहिले घटेर जाँदैन है। र आजको दिनमा म खुल्ला रूपले भन्दैछु, यो गौशाला आज पशुपतिको अगाडिपट्टि दक्षिण ढोकादेखि तलतिरपट्टि रहेको नन्दी स्थल, जहाँको हामीले प्रत्यक्ष रूपमा हजुरलाई बताइ नै रहेका छौँ, जुन फुल लाइनमा बिचमा यसो पश्चिम फर्केर हेर्ने हो भने ठुलो बोर्ड देख्नुहुनेछ नन्दी स्थल लेखेको। भने यो स्थानमा आजका दिनमा ती सडकमा बिजोको अवस्था, आजभोलि हामी भन्छौँ नि बिजोग हो, त्यस्तो अवस्था कि रात्रिको समयमा न बस्नका लागि स्थान छ, न खानका लागि कुनै खाद्यान्न नै छ। पानी पर्छ आकाशबाट झरझर झरी परेको हुन्छ, त्यो पानीमा भिज्न बाध्य बनेका, अनि घामबाट टन्टलापुर घाम लागेको बेलामा त्यो तापमा ग्रसित हुन बाध्य बनेका, अनि आँखाबाट बरबर्ती आँसु झारेर आज खानेकुराको खोजीमा भौतारिन बाध्य बनेकी गौमाता। आज रात्रिको समयमा कुनै पशु प्राणी, कुकुर आदि हिंसक प्राणी आएर पुच्छर खाइदिएकी गौमाता, कसैका एउटा एक पाटोको खुट्टाबाट विभिन्न मासु लुछेकी गौमाता जो अत्यन्तै पीडित छिन् भने तिनलाई ल्याएर हामीले संरक्षण गरेका छौँ भने हो, उनका मुखमा कुनै पनि वस्तु पारिदिनु, उनका सेवाका निमित्त केही वस्तु प्रदान गर्नु, उनलाई औषधि उपचारका लागि आफूले केही रकम प्रदान गर्नु हो, सत्पात्र यो हो। किन चाहिएको छ नि त। एक त भावनात्मक दृष्टिले हेर्ने हो भने ती गौमातालाई आज हाम्रो सहयोग अत्यन्तै चाहिएको छ। यो भावनात्मक दृष्टिमा जानुहोस्, भौतिक जगतमा जानुहोस् कि आज उनी असहाय छिन्, उनलाई सहयोग चाहिएको छ। उनी भोको छिन्, उनलाई खाना चाहिएको छ। उनलाई विभिन्न प्रकारका वर्षाले घामले सताउने गरेको छ भने उनलाई रहनको लागि स्थान चाहिएको छ। यो भौतिक जगतमा भयो। अब त्यसकै साथमा आध्यात्मिक जगतलाई जोडिदिनुहोस् त। आज आध्यात्मिक जगतले त के भन्छ, महता वेदले पनि भन्छ, महता रुद्राणाम दुहिता वसुनाम सुस्वादित्यानाम अमृतस्य नाभि।
वेदले जसको बार बार पुकार गरेको छ, भगवान कृष्णले पनि खुल्ला रूपले भन्नुभएको छ, गवाम मध्ये वसाम्यहम, मलाई खोज्नेले गौको बिचमा खोज न मलाई, म त्यहाँ छु नि। आज भगवान कृष्णले पनि भन्नुभएको छ। अब अध्यात्म जगतलाई जोड्ने हो, आध्यात्मिक पक्षलाई आत्मसात गर्ने हो भने गाईको सेवाभन्दा ठुलो अर्को कुनै सेवा नै छैन। अब हेर्नुहोस् है, आज हामीले यति राम्रो सेवा गर्ने अवसर पाएका छौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्थामा गाईको सेवा गर्ने जहाँ प्रत्यक्ष छिन्, आज जहाँ नन्दीको सेवा गर्ने जहाँ प्रत्यक्ष छन्, भगवान पशुपतिनाथलाई मासिक रूपमा एउटा नन्दी छोडिन्छ आजका समयमा पनि। शिवजीका वाहनका रूपमा त्रिशूलको डाम लगाएर छोडिने काम गरिन्छ नन्दीश्वर भने त्यसरी छोडिएका साक्षात् शिवजीका वाहनहरू आज आएर हेर्न सक्नुहुन्छ हजुरहरू। यस्ता नन्दीश्वरहरू हामीसँग छन् सेवामा रहेका, आज हामीले उहाँहरूको सेवा गरिरहेका छौँ भने यो त प्रत्यक्ष सेवा पनि भयो, अर्को भनेको पुण्य पनि प्राप्त भयो, धर्म पनि प्राप्त भयो। गौको सेवा हो नि, नन्दीको सेवा हो, जसले धर्म पनि हामीलाई प्राप्त गरायो। भने आज यहाँ आएर कुनै पनि वस्तु यदि प्रदान गरेर हजुरको घरमा दरिद्रता लाग्छ भनेर नसोच्नु होला है, दरिद्रता आउँदैन। यस्तो सेवाको कर्म, यस्तो पुण्यको कर्म गर्दा त झन् हजुरको घरमा लक्ष्मी वृद्धि भएर जान्छन्। आज एउटी लक्ष्मीको सेवा गर्दा अर्की लक्ष्मी बढ्दिनन् होला र? अवश्यमेव बढ्छिन्, त्यसमा कुनै दुविधा मान्नु पर्दैन। र सेवाको कर्म गरेर घरमा दरिद्रता छायो, आज सेवा गरेर धन सम्पत्ति सकियो, म खाली भएँ भन्ने दिन कहिले पनि आउने छैन हजुरका लागि, यो लेखेर राख्नुहोस्। भने आज ती गौमाताको सेवा, जो सत्पात्र छिन् गौमाता, सत्पात्र छन् नन्दीश्वर, सत्पात्र छन् ती भूत प्राणीहरू, आजका दिनमा भौतारिएर हिँड्न बाध्य बनेका छन्। भने आज यो सत्पात्रमा दान गर्नुभयो भने हजुरले भवेत धनाढ्य, धनाढ्य भएर गइन्छ, कहिले सकिँदैन, बढेर जान्छ। हजुरले एक गुणा त दे मलाई, भगवान्ले गौमाताले के भन्छन्, एक गुणा दे मलाई, तँलाई 10 गुणा बनाएर प्रदान गरिदिन्छु। आज सधैँभरि बढेर जाने गर्दछ भने यो सत्पात्र हो। यहाँ दान गर्दाखेरि भवेत धनाढ्य, धनाढ्य भइन्छ, अझै धन सम्पत्ति बढेर जान्छ। र धनाढ्य भावेन करोति पुण्यम, अनि धनै धनी फेरि धन सम्पत्ति आउने बाटो भइराख्यो भने त फेरि पुण्यका कर्महरू गरिने भयो नि त, फेरि यस्तै गौशालामा जोडिने भयो, नन्दीस्थलमा आइने भयो, नन्दीस्थलमा विभिन्न ठाउँबाट हेरेर आज फेरि सहयोग गर्ने भयो, पुण्य त कमाउने भइहाल्यो। र पुण्यम प्रभावा त्रिदिवम प्रयाति, आज पुण्यको प्रभावले व्यक्तिले सरासर भगवत धाममा निवास गर्न पाउँछ। पुण्यको प्रभावले व्यक्तिले चाहेका हरेक कुराहरू प्राप्त गर्न पाउँदछ, भक्ति पनि प्राप्त गर्छ, मुक्ति पनि प्राप्त गर्दछ, विभिन्न कुराहरू भगवत धामलाई सहजै ढङ्गबाट प्राप्त गर्न सक्छ गौको सेवाले, नन्दीश्वरको सेवाले, पुण्यको कर्मले। पुण्यम प्रभावा त्रिदिवम प्रयाति पुनर्धनाढ्य पुनरेव दानी। र यदि यसरी भगवत धामको निवास भइसके पछाडि कुनै समयमा यदि पुनः जन्म लिएर यस धरातलमा आउनु परेका खण्डमा पुनर्धनाढ्य, फेरि धनाढ्य भएर धनी परिवारमा हजुरको जन्म हुनेछ। आज सुन्दर परिवारमा, सर्वसम्पन्न परिवारमा हजुरको जन्म हुनेछ र पुनर्धनाढ्य हुनुहुनेछ हजुर, र पुनरैव दानी। आज पुनः दानका कर्महरू हजुरले गर्नुहुने गर्दछ। दानका कर्महरू गर्नुपर्छ। यहाँ थोरै प्रसङ्ग के जोडिएको छ भने नि हजुरलाई मैले स्पष्ट गराउन चाहेँ कि आज हजुरको अहोभाग्य ठान्नुहोस् कि पहिलो जन्ममा मैले आज धेरै राम्रो कर्म गरेको रहेछु र आज मेरो यो सुन्दर परिवारमा जन्म भयो। आज हजुरको परिवार सुन्दर छ, हजुरका मातापिताले धन सम्पत्ति जोडिदिनु भएको छ हजुरका लागि। आज हजुर आमा बुबाले कमाएको सम्पत्तिमा आफूलाई धनाढ्य भनेर चिनाउँदै हुनुहुन्छ। ध्यान दिनु है, हजुरका पिता पुर्खाले कमाएको धन सम्पत्तिमा आज हजुर रहँदै हुनुहुन्छ भने हजुरले सबैभन्दा ठुलो कर्म गर्नै पर्ने कर्म ध्यान दिएर सुन्नुहोला, हजुरले दान पुण्यका कर्म गर्नुपर्छ है। किनभने हजुर आज स्वत रूपमा आफ्ना बुबा हजुरबुवाको सम्पत्ति सदुपयोग गर्दै हुनुहुन्छ, उपयोग गर्दै हुनुहुन्छ भने आज हजुरका बुबा हजुरबुवाले आज भगवत गतिलाई प्राप्त गर्नुभयो, यस धरातलबाट भगवत धाम गइसक्नुभयो, बितिसक्नुभयो भने उहाँहरूका सन्तुष्टिका निमित्त सेवाको कर्म अत्यन्तै धेरै आवश्यक छ।
आज अहङ्कार नगर्नुहोस् कि आज म धनाढ्य छु भनेर। आज धनी परिवारमा जन्म लिनुभयो, यो हजुरलाई भगवान्ले केही गर्छ कि भनेर धनी परिवारमा जन्म दिनुभयो। आज यसको त भाव सुन्दर छ, यसलाई मैले धनी परिवारमा जन्म गराइदिएँ भने यसले सेवाका कर्महरू गर्छ। आज मेरी पनि आमा गौमाता जो बाटामा भड्किएकी छिन् उनका निमित्त केही सहयोग गर्छ। आज जो नन्दीश्वर मेरा वाहन नन्दीश्वर बाटोमा भड्किँदैछन् भने उनलाई का सहयोगको निमित्त केही गर्छ भनेर आज हजुरलाई धनाढ्य परिवारमा जन्म दिनुभयो। र हजुरका ती पिता पुर्खाले पनि माथिबाट हेरिराख्नु भएको हुन्छ, मेरो सन्ततिले, हजुरका 21 कुलले हेरिराख्नु भएको हुन्छ माथिबाट, यो मेरो सन्ततिले मेरा लागि भनेर त्यो गौशालामा गएर, त्यो नन्दी स्थलमा गएर ती अत्यन्तै बेसहारा, ती असहाय बनेकी गौमाताका लागि केही त गरिदिन्छ होला, केही त गरिदिन्छ होला, पुण्यको काम केही गरिदिन्छ होला भनेर आश गरेर बसेका हुन्छन्। र मैले खुलेर भन्ने गरेको छु, 21 कुल पितृको तरन तारन चाहनुहुन्छ भने गौसेवा सबैभन्दा ठुलो साधन हो। आज सबैभन्दा ठुलो गौसेवा यदि हजुरले ध्यानपूर्वक आफूले शक्ति सामर्थ्य अनुरूप, आज हजुरका घरमा धन सम्पत्ति छैन, हजुरको घरमा बिहान के खाउँ बेलुका के खाउँ छ, आज रहनका लागि स्थान छैन, खानका लागि पनि दुविधामा हुनुहुन्छ हजुर भने छिमेकीबाट ऋण खोजेर ल्याएर गौ सेवा गर्नु यो उचित हुँदैन। यस पापको भागीदारी बन्नुहुन्छ हजुर। ऋण खोजेर भन्दिनँ, ऋण खोजेर ती गौमाताले पनि भन्दिनन्, ती हजुरका पितृपुर्खाहरूले पनि भन्नुहुन्न मेरो नानीले ऋण खोजेर गौ सेवा गरोस् भन्नुहुन्न। तर आज बुबा हजुरबुवाले, पिता पुर्खाले, 21 कुल पितृहरूले छोडेर गएका धन सम्पत्तिमा पनि आजै आफै मात्रै मै खाउँ मै लाउँ गर्न थाल्नु भयो भने हजुरका पितृहरू असन्तुष्ट हुनुहुन्छ। आज हजुर करोडपति भोलि रोडपति नहोला भन्न सकिन्न भने आजका दिनमा त्यस्ता सम्पत्तिहरूबाट आफूले आय आर्जन गरिरहँदाखेरि, आफूले उपभोग गरिरहँदाखेरि आफ्ना पितृहरूका स्मृतिमा, आफ्ना 21 कुल पितृहरूको सन्तुष्टिका निमित्त भनेर गर्न सकिने सबैभन्दा सरल साधन भनेको, सरल कर्म, अत्यन्तै पुण्यको कर्म, अत्यन्तै भावले युक्त भएको धर्मको कर्म भनेको गौ सेवा अनि नन्दीश्वरको सेवा र सारा प्राणी जगतको सेवा। योभन्दा ठुलो अर्को कुनै विकल्प नै छैन भने अब त हजुरले पक्कै पनि बुझ्नु भएको छ। हे आमा, हे बुबा, अब हजुरकै पालो छ, किनभने हामीले यो संस्थालाई आज यो रूपमा अगाडि बढाउँदैछौँ कि वास्तवमा नेपालमा पहिलो पटक खोलियो यस्तो संस्था कि जसले आज असहाय अनि बेसहाराको मात्रै सेवा हो। आज हृष्टपुष्ट तन्दुरुस्तको त सेवा उनीहरूले आफैले खोजेर खाने यताउता गरिरहेका हुन्छन्, व्यक्तिले घरमै पनि पाल्छन्। तर आज जो असहाय छिन्, बेसहारा छिन्, आज उनीहरूका निमित्त कसैले बोली नउठाएको खण्डमा यसै संस्थाका संस्थापक अध्यक्षज्यू आरबी नेउपाने गोपालज्यू, जसले आज यो ठुलो महान लक्ष्यलाई आत्मसात गरेर अगाडि बढ्दै हुनुहुन्छ भने हजुर हामी सबै मिलौँ, यसलाई अझै धेरै हामी तीव्र गतिमा अगाडि बढाउने कोसिस गरौँ। र यस्ता संस्थाहरू जो आजका दिनमा धेरै कम्ती भइदिए हाम्रो देशमा, हाम्रो देशको यो मध्य भूभाग काठमाडौँ भूभागमा मात्रै संस्था, यस्तो संस्था भएर हामीलाई नपुग्ने भयो, किनभने हामीलाई स्रोत साधनहरू र हाम्रा दक्षिणी भूभागमा पनि धेरैभन्दा धेरै यस्ती गौमाता, यस्ता नन्दीश्वरहरू आजका दिनमा पनि असहाय नै छन्, बेसहारै नै छन्। र ती मात्रै होइन, हाम्रो यो वीरगञ्ज साइडमा हेर्नु हो, जो हाम्रो नेपाल भारतको सिमानाको क्षेत्रमा हेर्ने हो भने ती विभिन्न 10-15 वर्षसम्म टमटम चलाउने, विभिन्न आफ्ना काममा सदुपयोगमा लगाउने ती घोडा खच्चड गधाहरू आज आफ्नो काम गर्न सकुन्जेल काममा लगायो अनि काम गर्न सकेका भोलिपल्टदेखि उनीहरूलाई सडकमा ल्याएर छोडिदियो। यस्तो कर्म आजका दिनमा भएका छन् भने उनीहरूको पनि पृथ्वी त साझा हो नि, बाँच्न पाउने अधिकार छैन होला र? छ नि। भने हरेक भूत प्राणीहरूलाई आश्रय दिउँ न हामीले। ठुलो धर्मको काम हो यो, ठुलो पुण्यको काम हो यो, हामीले गर्नुपर्ने, गर्नै पर्ने काम हो। चाहे मैले बार बार भन्ने गरेको छु, चाहे भगवानका मन्दिरमा नगएर शिर ननिउड्याउनुहोस्, हजुरलाई पाप लाग्दैन। तर हजुरले यदि नित्य रूपमा गौमाता, नन्दीश्वर अनि भूत प्राणी जगतको सेवा गर्दै हुनुहुन्छ भने हजुरलाई त्यत्तिकै पुण्य प्राप्त हुन्छ। हजुर स्वतः रूपमा मनमा आनन्द लिन सक्नुहुन्छ। अनेक 33 कोटी देवी देवताहरूले आज आशीर्वाद प्रदान गर्नुहुन्छ हजुरलाई। पुण्य कर्म गर्नेलाई भगवानको आशीर्वाद सदा सर्वदा रहन्छ। यस्तो सुन्दर, यस्तो अत्यन्तै दिव्यमा पनि अति दिव्य यस्तो कर्ममा किन आज हामी पछाडि परिरहेका छौँ आमा बुबा? यो संसार के हो थाहा छैन, भोलि बिहानको सूर्योदय देख्न पाइने हो या नपाइने हो त्यो हामीलाई थाहा छैन भने आजका दिनमा शरीरमा सामर्थ्य रहँदा रहँदै, घर परिवार योग्य रहँदा रहँदै, घर परिवार व्यवहार जसो तसो अगाडि बढिरहँदाखेरि अब त हामीले बुझ्ने समय आयो नि। हे आमा बुबा, हजुरले दिएको थोरै रकमले पनि हामीलाई हौसला प्राप्त हुन्छ र गौमाताका निमित्त एउटा बाँच्ने आशा अगाडि बढ्ने क्रममा गौमाताले संरक्षण पाउँछिन्, सेवा पाउँछिन्। जोडिनुहोस् हजुरहरू, हजुरले गर्नुभएको थोरै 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 थोरैबाट आज हामीले धेरै बनाउने हो र धेरै बनाएर गौको सेवामा, नन्दीश्वरको सेवामा लगाइयो भने अवश्यमेव पुण्य प्राप्त हुन्छ हामीलाई। र ती गौमाताको आशीर्वादले हामी मात्रै होइन, हामी व्यक्तित्व परिवर्तन भइ नै हाल्छौँ, व्यक्तिको जीवन त परिवर्तन भइ नै हाल्छ, हाम्रो घर परिवार पनि अत्यन्तै सुख शान्ति समृद्धिले भरिपूर्ण रहन जान्छ, हाम्रो समाज पनि सुव्यवस्थित भइदिन्छ, आज हाम्रो राष्ट्र नै उन्नतितर्फ अगाडि बढेर जान्छ। हामी सबैमा सद्वृत्ति आउनेछ। हामी सबैका हातबाट गौको सेवा भइदियो, नन्दीश्वरको सेवामा सबैजना एकजुट बन्यौँ भने हामीले सकिने कर्म हो यो। कुनै पनि पशु प्राणीहरू आजका दिनमा निर्मम अवस्थामा गाडीका चक्काका मुनि गएर आफ्नो प्राणलाई त्याग्न बाध्य बनेका त्यस्ता पशु प्राणीहरूका सहारा बनौँ हामी। र हामी केवल नेपाल पूर्व मेचीबाट पश्चिम महाकालीसम्म मात्रै, उत्तर हिमालदेखि दक्षिण तराईसम्म मात्रै भनेको होइन। हामी जहाँ रहेर जस्तो अवस्थामा रहेर पनि, देशदेखि विदेशमा रहेर पनि, जापान, अस्ट्रेलिया, अमेरिका, विभिन्न साउदी, दुबई, कतार, यस्ता मलेसिया, यस्ता विभिन्न देशमा रहेर पनि आफूले कर्म गरिरहँदाखेरि ठिक छ, हजुर त दुःख गर्दै हुनुहुन्छ, बिस्तारै थोरै थोरै जम्मा गर्दै हुनुहुन्छ भने त्यसबाट पनि थोरै अंश मात्रै पनि यदि हजुरमा त्यो भावना उजागर भइदियो, गौ सेवा भइदियोस् मेरो हातबाट, बाटामा भड्किएका गौमाताले सहारा पाउन्, खानका लागि अन्न पाउन्, बस्नका लागि ओझेलको स्थान पाउन् भन्ने चाहनुहुन्छ भने हजुरले पनि विभिन्न माध्यमद्वारा जस्तो सकिन्छ त्यस्तै प्रकारको सहयोग गर्नुभयो भने हजुर त्यहीँ विदेशमै रहेर पनि हजुरको काम अझै सुव्यवस्थित भइदिएर जानेछ, हजुरको जीवन स्तर अझै धेरै उक्सिएर जानेछ। यो हजुरका लागि हो। अवश्य यो उदाहरण हजुरले धेरै ठाउँबाट लिन सक्नुहुन्छ, आफूले पनि अनुभव गर्न सक्नुहुन्छ। गौको सेवाले हजुरको जीवन स्तर अवश्यमेव सुधारेर लिएर जाने गर्दछ। यो लोकमा पनि हजुरको सुखै सुख भोग गर्न प्राप्त हुनेछ भने परलोकलाई पनि सुधार्ने एउटै मात्र मार्ग गौ सेवा, नन्दीश्वरको सेवा भने यी सारा भूत प्राणी जगतको सेवा हो। र यी सारा भूत प्राणीहरूको जगतको सेवा गर्नको लागि हामीहरू लागि पर्ने समय आइसकेको छ। र यो लागि पर्नको लागि आफूले सकेका ठाउँबाट सकेको रकम हे आमा बुबा, अहिले नै पनि हजुरले अवश्यमेव आफ्ना मोबाइल फोनलाई निकालेर त्यहाँ हामीले तल टेलिभिजनका स्क्रिनमा दुईवटा नम्बरहरू दिएका छौँ, तिनै नम्बरमा पनि सम्पर्क गरेर हजुर हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। र यस्ता कर्महरूमा किन ढिलो गर्ने र भोलि बिहान के हो थाहा छैन। आज मानवको शरीर त नि कालको मुखमा बसेको छ। मानवको शरीर त्यो कालको मुख जब बन्द हुन्छ तब यो इहलीला नै खत्तम, यो इहलीला नै सकिएर जान्छ, यो जीवनको अन्त्य भइदिनेछ भने हाम्रो जीवनको टुङ्गो छैन। हामीलाई भोलि बिहान के हुने हो थाहा छैन, भोलि बिहानको सूर्योदय देख्न पाइने हो या होइन त्यो हामीलाई थाहा छैन भने यस्ता कर्महरू गर्न भोलि नभनौँ। आजैका दिनबाट हामी सबै एकजुट बनौँ, आफ्नो शक्ति सामर्थ्य अनुसारको अवश्यमेव वस्तुहरू प्रदान गरेर गौ सेवामा आफ्ना हातलाई अगाडि बढाउँ र हामीले गरेका दान पुण्यले गौमाताले यदि एकै छाक आनन्दपूर्वक भोजन ग्रहण गर्न सकिन् भने पनि त्यो पुण्य हामीलाई मिल्ने हो, गौले दिएका आशीर्वादहरू हामीलाई प्राप्त हुने हो भने आउनुहोस्, तिनै नम्बरहरूमा अहिले नै सम्पर्क गरेर हजुरहरू हामीसँग जोडिनुहोस् र आफ्ना विभिन्न सहयोगका वस्तुहरूद्वारा गौमाताको सेवामा लागि परौँ। र हामी सबै लागि परे आज थोपा थोपा मिलेर नदी बन्छ अनि नदी नदी मिलेर समुद्र बन्छ। यस्तै प्रकारले हामी पनि यदि एकजुट 3 करोड नेपालीमा आज हामी सबै एकजुट बनेर केवल एक एक रुपियाँ मात्रै गर्ने हो भने 3 करोड, बाफ्रे, यति धेरै हुन्छ। र यति धेरैबाट यदि हामीले चाह्यौँ भने नेपाल देशभरि 77वटै जिल्लामा छरिएर रहेका ती 4 लाखका सङ्ख्यामा भन्दा पनि माथिका सङ्ख्यामा रहेका गौमाता नन्दीश्वरलाई सहारा मिल्ने गर्दछ।
उनीहरूले आफ्नो सम्मानलाई प्राप्त गर्दछन्, सेवालाई प्राप्त गर्दछन् भने हामी एकजुट बनाउन, हामी एकजुट बनेको खण्डमा सबै कर्म अवश्यमेव सम्भव भएर जानेछन्। र हजुरहरू सबैमा सद्बुद्धि आओस्, सद्विवेक आओस् र हामी सबै एकजुट बन्नमा भगवान्ले प्रेरणा दिनुहोस्। र हजुरहरूले डायल हाम्रो नम्बरमा सम्पर्क गर्ने अवस्थामा हजुरको फोन लागिदियोस् र हजुरले हामीसँग प्रत्यक्ष रूपमा वार्तालाप गरेर आफूले शक्ति सामर्थ्य अनुसारको आफ्नो घर परिवारमा आफूमा उपलब्ध भए अनुसारको वस्तुहरूद्वारा हजुरले गौसेवामा आफ्ना हात अगाडि बढाएर गौसेवा प्रत्यक्ष रूपमा हजुरले पनि गर्न सक्नुहोस् भन्ने हामीले त यो सुवर्ण अवसर हजुरलाई प्रदान गरेका छौँ भने आउनुहोस्, एकजुट बनौँ। एकजुट बनेर हामी सारा प्राणी जगतको सेवामा, आज हामीले मानवका सेवामा त धेरै संस्थाहरू खोलिसकेका छन्। मानव त बोलेर पनि मागेर पनि खान सक्छ नि, तर ती बिचरा भूत प्राणीहरू बोल्न सक्दैनन्। आज ती निर्मम छन्, आज ती बेसहारा छन् भने उनीहरूको संरक्षणका लागि हो। त्यसकारण म हात जोडेर बिन्ती गर्छु, हे आमा, हे बुबा, आउनुहोस्, हजुरहरू पनि जोडिनुहोस्। आफूले सकेसम्मको सहयोगद्वारा भूत प्राणी जगतको सेवामा आफूलाई पनि संलग्न गराउनुहोस्। आफ्ना साना साना नानीहरूलाई पनि आजकै दिनमा यो शिक्षा दिनुहोस् कि गौ पृथ्वी की माता हुन्, गावो विश्वस्य माता र गाई विश्वकी आमा हुन्, उनको सेवा गर्नुपर्छ भन्ने भावना सबैमा उजागर गराउनुहोस्। र हामी नै यदि सुदृढ रूपले अगाडि बढ्ने हो भने यो कर्म अवश्यमेव सम्भव छ भन्दै भन्दै आजको यो रात्रिकालीन क्षणको बसाई 8:50बाट 9:20 सम्मको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यामनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। जहिले समय यस्तै नै हुने गर्दछ, छोटो समयमा धेरै कुराहरू राख्नुपर्ने हुन्छ भने भोलिका दिनमा ठिक यसै समयमा पुनः हजुरहरू समक्षमा आउने बाचा प्रतिज्ञाका साथमा आजका दिनमा म पनि ओझेल पर्न चाहन्छु। जय गौमाता, जय गौमाता, जय गौमाता।
जय गौमाता। मेरो नाम चाहिँ आरबी नेउपाने गोपाल। पृथ्वी सबैको साझा हो, सबैले बाँच्न पाउनुपर्छ भन्ने हाम्रो अभियान हो। अहिले मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान भनेर हामीले सडकका गाईबाछा दुःख पाएका सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दीलाई हामीले संरक्षण गर्ने अभियानमा हामी लागिपरेका छौँ। र आज पृथ्वी साझा हो नि, होइन र? आज मानिसले तेरो मेरो गरायो, आज यति दुःख लाग्दो कुरा छ। आज पृथ्वी त सबैको साझा थियो, तर मानिस उच्च कोटिको प्राणी भएर पनि मान्छेले अरू प्राणीलाई माया गर्न छाडे, थोरै मान्छे मात्र होइदिनु हो माया गर्ने। आज सृष्टिकर्ता गौमाता शिवका वाहन नन्दी, यो विश्वको गुरुदेश, यो देवभूमि, यो चाहिँ तपोभूमि, ऋषिभूमिमा आज गौमाता र नन्दीले साह्रै दुःख पाउनु भएको छ। उहाँहरूको पुकार लिएर यहाँहरू माझ आइराखेको छु। देश विदेशमा रहनुहुने गौप्रेमी सबै जीवलाई माया गरिदिने व्यक्तित्वमा मेरो विनम्र अनुरोध के छ भने पृथ्वी सबैको साझा हो। आज गर्भदेखि मृत्युसम्म गाईको गौत गोबर दुध नभई हाम्रो कर्म नचल्ने, आज यो विश्वको गुरुदेशमा गाईले दुःख पाउने हाम्री नेपाल आमा रोइराख्नु भएको छ। जबसम्म यो देशमा गाईले सुख पाउनुहुन्न, जबसम्म गाई र नन्दीको क्षमा पूजा गरेर यिनीहरूको व्यवस्थापन हुँदैन, नेपाल आमा रोइराख्ने छन् र नेपालले दुःख पाइराख्नेछ। जबसम्म नेतृत्वलाई बारम्बार हामीले अनुरोध गरेका छौँ। आज राष्ट्रिय निकुञ्ज छ, जङ्गलको जनावर पन्छीहरू बास बस्ने ठाउँ छ। आज देशको राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाई, ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गाई शिवका वाहनले यो देशमा दुःख पाइराख्नु भएको छ। यहाँहरूलाई मैले बारम्बार कति अनुरोध गरिराखेको छु, हेर्नुहोस्, कमसेकम दया गरिदिनुहोस्, यिनीहरूलाई कसरी बचाउन सकिन्छ, यिनीहरूलाई बचाउँ, हाम्रो सदस्य बनिदिनुहोस्। कमसेकम दिनमा एक कप चिया भए पनि छुट्याउनुहोस्, आधा कप चिया भए पनि छुट्याउनुहोस्। आज कसरी हुन्छ गौमातालाई बचाउँ, गौमाता बाँच्यो भने, नन्दी बाँच्यो भने बल्ल हाम्रो संस्कार बाँच्नेछ। आज हाम्रो परम्परालाई हामीले बिर्सिसक्यौँ, यसरी नबिर्सिदिउँ भन्न चाहन्छु। हेर्नु त, हामी वर्षको एकचोटि गाईलाई होस् नन्दीलाई होस् खोजी खोजी 3 किलोमिटर टाढा गएर हामी पूजा गर्छौँ। आज यिनै गौमातालाई एक वर्षमा एक दिन पूजा गरेपछि पुग्दैन, भोलिपल्टदेखि हामी यिनलाई भाटा हान्छौँ। सानो जन्मिने बित्तिकै नन्दीलाई हामी लगेर सडकमा अप्ठ्यारो ठाउँमा लगेर छाडिदिन्छौँ। यस्तो महापाप नगरिदिनु होला। गाई पालकहरूलाई त मैले बारम्बार अनुरोध गरेको छु, हेर्नुहोस्, बाँच्न पाउने अधिकार नखोजिदिनुहोस्। आज उच्च कोटिको प्राणीको तपाईँले चाहिँ पदवी लिनुभएको छ, उच्च कोटिकै पदवी लिएर मानवता देखाइदिनुहोस् भन्न चाहन्छु। आज दुःखलाग्दो कुरा, आज सडकमा मोटरले किचेर, कुकुरले टोकेर, घाइते भएर मृत्युको मुखमा पुगेका छन् गाई बाछाहरू। कोही भिडबाट लिएर गएर लडाइदिएर, हामीले अस्ति मात्र पनौतीबाट ढाड भाँचिएको एउटा बाछा उद्धार गरेर लिएर आएछौँ। अब सम्भव छैन, उनलाई नदुख्ने औषधि दिएर औषधि खुवाएर हामीले बचाइराखेको छौँ। अपरेसन गर्ने सम्भव छैन। राज्यको दायित्व हो, हरेक नगरपालिकामा भेटनरी डाक्टरहरू हुनुहुन्छ, तपाईँहरूको दायित्व होइन। तपाईँहरू हेर्नुहोस्, राज्यको तलब खाएर बस्नुभएको छ। कमसेकम हप्तामा एकचोटि पनि आएर सडकमा दुःख पाएका गाई बाछालाई यसो औषधि उपचार गरिदिँदा के हुन्थ्यो होला र? आखिरी मानवता त पलाइदिए हुन्थ्यो।
गौशाला बचाऊ, दुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू, सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 98082 974।